आज मिति 2082 साउन १५ गते बिहिबार अर्थात् खीर बनाएर खाने दिन, त्यही भएर यसलाई खीर दिवस पनि भनिन्छ। र खीर नेपाली समाजमा शुद्ध र पवित्र परिकारको रूपमा लिइन्छ र यसको छुट्टै धार्मिक र सांस्कृतिक महत्त्व छ। सोही अनुरूप आज मैले पनि घरमा खीर बनाएर खाने निर्णय गरेँ। सोको लागि चाहिने सामग्रीहरू यस प्रकार छन्। जस्तै मैले दुध उमालेको छु। परिवार सानो भएको हुनाले थोरै दुध ल्याएर भए पनि खीर खाने निर्णय गरियो। त्यसै गरी खीरलाई चाहिने मरमसला, तरकारी, अचार सँगसँगै खीरलाई चाहिने मरमसलाहरू पनि मैले तयारी अवस्थामा राखेको छु। जस्तै बदाम, घिउमा चामल मोलेको, काजु, मरमसला, नरिवल, यसै गरी आलु छुट्टै, आलु काँक्रोको अचार। अहिले खीर उम्लिँदैछ। पिरो तरकारी बनाएको अवस्था हो। यता खीर पाक्दैछ भने उता पिरो तरकारी बन्दैछ। सोही अनुरूप खीर, तरकारी, अचार तयार भयो। यो खीर हो, यो पिरो आलु हो र यो अचार पिरो अचार हो। अचार, आलुको तरकारी र खीर। र यसरी तयार गरी खान बसियो।